औपम्य बुद्धि यानि जुन योगी स्वरूप व्यक्ति हुन्छ, योगमा जो स्थित भएको हुन्छ, जसको चित्तवृत्ति, शास्त्रमा भनेको योग चित्तवृत्ति निरोध, योगमा त्यो नै व्यक्ति अवस्थित हुन सक्छ जसले चित्तहरूका जुन नराम्रा वृत्तिहरूको निरोध गरिसकेको हुन्छ, त्यसलाई जितिसकेको हुन्छ। भगवान श्री कृष्ण यहाँ अर्जुनलाई योगी जसको चित्तवृत्ति निरोध भएको छ, चित्तमा मनमा जो आउने विकृतिहरू छन् जसले त्यसलाई जितिसकेको छ, त्यस्ता योगीहरूको आत्माको स्वरूप कस्तो हुन्छ भनेर भगवान अगाडि भन्नुहुन्छ श्लोकको माध्यमबाट। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा, आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा देख्छन् योगले युक्त समदर्शी जहाँ तहाँ। यसरी जसको आत्मा योगयुक्त भएको छ, यानि योगमा समाहित भएको छ, त्यसको दृष्टि समभावमा प्राप्त हुन्छ र त्यसलाई सर्वत्र यस्तो भान हुन पुग्दछ कि म सब प्राणीमा छु र सबै प्राणीहरू ममा छन्। यो मां पश्यति सर्वत्र सर्वञ्च मयि पश्यति तस्या अहं न प्रणश्यामि न च मे न प्रणश्यति। सबैमा जो मलाई र ममा नै सब देख्दछ, न छु म दूरमा त्यसको, मेरो त्यो न त दूर छ। जसले परमेश्वर परमात्मा मलाई सब ठाउँमा र सबैलाई ममा देखिरहेको छ, न त त्यसबाट म कहिल्यै बिछोड हुन्छु, न त त्यो पुरुष मबाट बिछोड हुन पुग्दछ। सर्वभूतस्थितं यो मां भजन्ते कत्वमास्थितः सर्वथा वर्तमानोपि स योगी मयि वर्तते। सर्वव्यापी मलाई जो एकत्वले भज्दछ, जे गरोस् तापनि मैमा त्यो योगी नित्यलीन छ। जो एकत्व बुद्धि अर्थात् सर्वभूतात्मैक्य बुद्धिलाई मनमा राखेर, सर्वभूतात्म एकत्व आत्मालाई मनमा राखेर सब प्राणीमा रहने र म परमेश्वरलाई भज्दछु, यो कर्मयोगी जो जस्तो बर्ताव गरोस्, त्यसले जस्तो पनि व्यवहार किन नगरोस्, तापनि ममा नै त्यो रहेको हुन्छ। आत्मौपम्येन सर्वत्र समं पश्यति योऽर्जुनः सुख वा यदि वा दुःखं स योगी परमो। आफैले तुलनाद्वारा सुख दुःखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। हे अर्जुन, सुख होस् या दुःख, मलाई जस्तै अरूलाई पनि हुन्छ, मलाई जस्तो हुन्छ त्यस्तै अरूलाई पनि हुन्छ। जो यस्तो आत्मपम्य यानि अन्तरात्माबाट दृष्टिले सर्वत्र देख्न लाग्दछ, तब त्यो कर्मयोगी सबभन्दा श्रेष्ठ भनेर मानिन्छ। अभ्यास र वैराग्यले मन रोक्नु पर्दछ, यस्तो अगाडि भगवान भन्नुहुन्छ। परन्तु त्यो पूर्व, त्योभन्दा पहिला अर्जुनले केही प्रश्न गर्नुहुन्छ भगवानसित। योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदनः यतस्याहं न पश्यामि चञ्चलत्वास्थितं स्थिराम्। यो यस्तो समता योग आज्ञा भो मधुसूदनः चित्त चाञ्चल्यले त्यसको स्थिरता म त देख्दिनः। कर्मयोग हजुरबाट आज्ञा भयो हे परमेश्वर, यो मनको चञ्चलताले यो मनको चञ्चलले गर्दा, यो जुन हाम्रो मनको चञ्चलताले गर्दा स्थिर रहन सक्ला भन्ने जस्तो म ठहराउँदिनँ। यो मनको हाम्रो जुन चञ्चल प्रवाह छ, चञ्चल गति छ, त्यसले गर्दाखेरि यो सधैँभरि स्थिर रहन्छ कि रहँदैन, यसमा मलाई संशय छ भनेर अर्जुन भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ अर्जुन, चञ्चलम हि मनः कृष्णः प्रमाथि बलवदृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। जबरजस्ती बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्द यसको हवाको झैँ कृष्ण मुस्किल मान्दछु। किनभने हे कृष्ण, यो मन चञ्चल, हठी, बलवान र दृढ छ।
हावाकै समान अर्थात् हावाको कुम्लो बाँध्नु जस्तै यसलाई रोक्नु म त अत्यन्त मुस्किल ठान्दछु। यस्तो सुनेपछि भगवान आज्ञा गर्नुहुन्छ, श्री भगवान उवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। कसै न रोकी सक्नु छ चञ्चले मन निश्चयः, वैराग्यभ्यासले किन्तु यो रोकिन्छ धनञ्जयः। भगवानले आज्ञा गर्नुभयो, हे महाबाहु अर्जुन, यस कुरामा सन्देह छैन कि यो मन चञ्चल छ र त्यसलाई निग्रह गर्नु अर्थात् रोक्नु एकदमै कठिन छ। परन्तु हे कौन्तेय, अभ्यास र वैराग्यले यो वश गर्न सकिन्छ। असंयतात्मनः योगो दुष्प्रापम् इति मे मतिः वत्स्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। उपाय स्वरूप जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ। यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। म त ठान्दछु कि जसको अन्तःकरण वशमा छैन त्यसलाई यो साम्य बुद्धि रूप योग प्राप्त हुन धेरै मुस्किल छ। तर अन्तःकरणलाई कब्जामा राखेर बराबर प्रयत्न गर्दै रहेमा पुरुषले उपायद्वारा यो योग पाउन सम्भव छ। योग भ्रष्टको धेरै जन्ममा सिद्ध, योग भ्रष्टको धेरै जन्ममा सिद्धि। अर्जुन उवाच, अर्जुनले भन्नुहुन्छ, आयाति श्राद्धयोपेतो योगाच्चलित मानसः अप्राप्य योग संसिद्धिं काम गतिं कृष्ण गच्छति। श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसले के गति पाउने। अर्जुनले सोध्नुभयो, हे भगवान श्री कृष्ण, श्रद्धा भन्ने छ, परन्तु प्रकृति स्वभावले पुरा मेहनत र रोकावट हुन नसक्नाले जसको मन साम्य बुद्धि रूप कर्मयोगबाट चुक्न गयो त्यो पुरुष योग सिद्धि नपाएपछि कुन गतिमा पुग्न जान्छ, त्यसको के गति हुन्छ? कश्चिन्नो भय विभ्रंसी नाभ्रमी नश्यति नाभ्रमी भव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्राह्मणः पतिः। मोहले भूलदा ब्रह्मा प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छ कि जनार्दन। हे महाबाहु कृष्ण, त्यो पुरुष मोहग्रस्त भएर ब्रह्म प्राप्तिको मार्गमा स्थिर रहन नसक्नाले दुवै तर्फबाट भ्रष्ट भई छिन्न भिन्न बादलको समान बीचमा नै नाश त हुन जाँदैन कि? यतन्मे संशयं कृष्ण छेतुर्मर्हस्य शेषतः त्वदन्यः संशयस्यारयः छेत्ता न ह्युपपद्यते। यो मेरो सब सन्देह गर्नुहोस् मधुसूदन, यो मेरो सब सन्देह हर्नुहोस् मधुसूदन, बिना हजुर यो शङ्का कसले सक्छ हटाउन। हे कृष्ण, मेरो यो सन्देहलाई तपाईले नै निर्मूल गरेर हटाइदिनु पर्दछ, किनभने तपाईँ बाहेक यो सन्देह मेटिदिने अर्को कोही पुरुष यो लोकमा म देख्दिनँ। यस्तो सुनेपछि भगवान भन्नुहुन्छ, श्री भगवान वाच पार्थ नैवः नामुत्रः विनाशस्तस्य विद्यते नहि कल्याणकृत् कश्चित् दुर्गति तात गच्छति। दुवै लोक विषय त्यसको छँदै छैन कुन क्षति, शुभ गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। भगवानले आज्ञा गर्नुभयो, हे पार्थ, यस लोकमा के परलोकमा के यस्ता पुरुषको कहिल्यै पनि विनाश छँदै छैन, किनभने हे महाबाहु, कल्याणकारक कर्म गर्ने कुनै पुरुषको पनि कदापि दुर्गति हुन सक्दैन। प्राप्य पुण्यक्रिमां लोकानुषित्वां शाश्वती समाः सूचिनां श्रीममां योगे योगभ्रष्टो भिजायते। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छन्, त्यो योगभ्रष्ट जन्मन्छ पवित्र धनीका घर। धर्मात्मा पुरुषहरूले पाउने स्वर्गादि लोक पाई त्यहाँ धेरै वर्षसम्म रहेर फेरि त्यो कर्मयोगबाट भ्रष्ट भएको पुरुष पवित्र श्रीमानहरूका घरमा जन्म, घरमा त्यसको जन्म हुन्छ। अथवा योगिनामेव कुले भवति धीमता एतद्वि दुर्लभतरं लोके जन्म यदि तृषं यद्ध्वा सुयोग्य योगीका कुलमा हुन्छ सम्भवः। यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। अथवा बुद्धिमान कर्मयोगीहरूकै कुलमा जन्म पाउँदछ, त्यस्तो व्यक्तिले यस किसिमको जन्म यस लोकमा पाउनु धेरै नै दुर्लभ छ। तत्रं तं बुद्धि संयोगं लभते पर्वदैहिकं सतते च ततो भूय संसिद्धौ कुरुनन्दनः। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। हे कुरुनन्दन, यस प्रकारसँग प्राप्त भएका जन्ममा त्यसले पूर्व छ र त्यो उसभन्दा बढी योग सिद्धि पाउनको प्रयत्न मेहनत पनि गर्दछ। पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। त्यही पूर्वाभ्यासले उसमा जबरजस्ती लगिन्छ त्यो छ भने योग जिज्ञासु शब्द ब्रह्मा सबै जित्यो। आफ्नो पूर्व जन्मको अभ्यासले नै त्यसको इच्छा नरहेमा पनि त्यो पूर्ण सिद्धतर्फ नै तानिन्छ। जसलाई कर्मयोगको जान्न मात्र इच्छा रहोस् त्यो पनि शब्द ब्रह्म यानि वेदका कर्महरूभन्दा ज्यादै पर पुग्दछ। प्रसन्नाध्यात्ममानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धिस् ततो याति परां गतिं। गर्दै निष्पाप भइकन भइकै जन्मले सिद्धि लिन्छ त्यो गति पावन। यसरी कोसिस साथ उद्योग गर्दा गर्दै पापबाट शुद्ध भई कर्मयोगी पुरुष धेरै जन्मपछि सिद्ध पाएर आखिरमा उत्तम गति अर्थात् मोक्ष पाउँदछ। सबभन्दा कर्मयोग नै श्रेष्ठ। भगवानले धेरै ठाउँमा यो कर्म योग नै अति उत्तम भनेर सिद्ध गरेर भन्नुहुन्छ। तपस्वीभ्योधिको योगी ज्ञानीभ्योपि मतोधिकः कर्मेभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुनः। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ यही निम्ति बन योगी तिमी पनि। हे अर्जुन, तपस्वीहरू, ज्ञानीहरू र कर्मकाण्डीहरूभन्दा योगी नै उत्तम मानिएको छ। यस निमित्त तिमी योगी अर्थात् कर्मयोगी नै बन। योगी नामपि सर्वेषां मद्गतेनान्तरात्मनः श्रद्धावान भजन्ते यो मा श्रद्धावान भजते यो मा स मे युक्ततमो मतः। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। सब कर्मयोगीहरूमा उसैलाई सर्वोत्तम युक्त अर्थात् उत्तम योगी सम्झिन्छु जो ममा अन्तःकरण राखेर श्रद्धापूर्वक मेरो नै भजन गर्दछ। इति श्रीमद् भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ध्यान योग नाम षष्ठोऽध्याय। इति नेपाली भाषामा कोमल गीता ध्यान योग नामक षष्ठो अध्याय पूर्ण हुन गयो। यति भयो अहिले। हजुरहरूको आज्ञा दिदी सञ्चालिका महोदय या गुरुवरको आज्ञा यदि हुन्छ भने, किनकि हामीले दैनन्दिनी नित्य अनुष्ठान त हिसाबले पाठ गरेको होइन, परन्तु केही समय अब अगाडि छिट्टै नै हाम्रो एउटा शुभ समय पनि आउँदैछ, माता स्वस्थानीको व्रत कथा प्रारम्भ गर्ने कोसिस गरौँ कि अगाडि 7 अध्याय पनि पाठ गर्न, जस्तो तपाईँहरूको आज्ञा हुन्छ गुरुदेव।
हजुर, हजुरले अगाडि बढाउन सक्नुहुन्छ।
ल, धेरै धेरै धन्यवाद पुनश्च तपाईँलाई। ज्ञान विज्ञान योग नामको यो सप्तम अध्याय, ज्ञान विज्ञान जान्नको आवश्यकता भगवानले आज्ञा गर्नुहुन्छ। मय्यासक्तमनः पार्थ योगम युञ्जन्मदाश्रयः असंशयं समग्रं इत्याज्ञास्यसि तच्छृणु। महिमा आश्रित आधार गर्दै योगलिकनः मलाई जसरी पूर्ण जानौला त्यो सबै सुन। भगवानले आज्ञा गर्नुभयो, हे पार्थ, ममा चित्त लगाएर र मेरो आश्रय नगरी कर्मयोगको आचरण गर्दा तिमीलाई जुन प्रकारले या जुन विधिले मेरो सन्देहरहित ज्ञान पूर्णता हुन्छ त्यो सब सुन। अगाडि भगवान भन्नुहुन्छ, ज्ञानं तेहं सविज्ञानमिदं वक्ष्यामि शेषतः यद्ज्ञात्वा नेह भूयोऽन्य ज्ञातव्यमवशिष्यते। तिमीलाई सविज्ञान ज्ञान भन्छु सबै सुन, जुन जानेपछि जान बाँकी केही हुन्न अर्जुन। विज्ञानले सहित जो पूर्ण ज्ञान तिमीलाई बताउँछु, जुन जानी लिनाले यस लोकमा त्योभन्दा बढी जान्नको निमित्त बाँकी रहेको अरू केही कुरा पनि हुँदैन। मनुष्याणां सहस्रेषु कश्चिद्यदति सिद्ध्यै यततामपि सिद्धानां कश्चिस्मां वेत्ति तत्त्वतः। हजारौं जन्ममा कोही सिद्धिको यत्न गर्दछ, हजारौं सिद्धिमा एउटा साँच्चै मकन जान्दछ। हजारौं मनुष्यमा केही एकाधले सिद्धि पाउनमा यत्न गर्दछन् र यत्न गर्ने लागि पर्ने अनेक सिद्ध पुरुषहरूका मध्येमा पनि एकाधजनाले नै मेरो सच्चा ज्ञान प्राप्त गर्न सक्दछन्। आत्माका दुई प्रकृतिबाट संसार, आत्माका दुई प्रकृतिबाट संसार। भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इतायं मे भिन्ना प्रकृतिरष्टधा। पृथ्वी मन बुद्धि र अहन्ता यी आठ थरी मेरो प्रकृति हो जड। पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पाँच सूक्ष्म भूत र मन, बुद्धि, अहंकार यी तीन समेत जम्मा आठ किसिम मेरो प्रकृति, आठ किसिममा मेरो प्रकृति बाँडिएको छ। अपरेयमितस्यन्त्वं प्रकृतिं विद्धि मे परां जीवभूत महाबाहो यदेहं धार्यते जगतम्। अपरा हो यो प्रकृति हो मेरी जीव स्वरूपिणी, मेरो जीव स्वरूपिणी। परा प्रकृति अर्को छ थाम्दछे जो जगत पनि। जो अपरा अर्थात् को के हो कम्ती दर्जाकी प्रकृति हो, हे महाबाहु अर्जुन, तिमी सम्झ कि योभन्दा बाहेक जगतलाई धारण गर्ने परा अर्थात् उच्च श्रेणीकी जीवरूपिणी मेरो अर्को प्रकृति पनि छ। एतद्योनि नीति भूतानि सर्वाणीत्युपधारयः अहं कृष्णस्य जगतः प्रभव प्रलयस्तथा। सारा प्राणी यिनैबाट छन् उत्पन्न धनञ्जय, उत्पत्ति प्रलय स्थान यावत्वको छु म अव्ययः। यो ख्याल राख कि यिनै दुई प्रकृतिबाट सब प्राणी उत्पन्न हुन्छन्। सारा जगतको प्रभाव अर्थात् मूल उत्पत्ति स्थान र प्रलय अर्थात् अन्त्य पनि म नै हुँ। त परन्तरं नान्यत् किञ्चिदस्ति उक्तं सूत्रे सूत्रे मणि गणा इव। अरू केही छँदै छैन मभन्दा पर पाण्डव। धागोमा मणिमै झैँ महिमा उनिएको छ यो सबै, उनिएको छ यो सब। हे धनञ्जय, मभन्दा पर श्रेष्ठ अरू कुनै पनि केही कुरा छैन। जस्तो एक धागोमा सारा मणिहरू उनिन्छन्, त्यस्तै यो सब चराचर जगत मै एउटामा नै गाँथिएको छ। आत्माबाट हुने सात्विकादि भाव। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययोः प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषु। रसहुँ जलमा कान्ति चन्द्र सूर्य विषय महु ओम वेदमा खमा शब्द नरमा पुरुषार्थ हुँ। हे कौन्तेय, जलमा म रस हुँ, चन्द्र सूर्यको प्रभा नै म हुँ, सबै वेदमा प्रणव अर्थात् ओंकार पनि म नै हुँ, आकाशमा शब्द म हुँ र सबै पुरुषहरूको पौरुषत्व यानि पुरुष पनि म नै हुँ। पुण्यो गन्ध पृथिव्यां च तेजश्चास्मि विभावसौ जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। पुण्य गन्ध म पृथ्वीमा अग्निमा तेज नै म हुँ, प्राणीमा जीवनै मै हुँ, तपस्वीमा तपै म हुँ। पृथ्वीमा पुण्य गन्ध अर्थात् सुगन्ध नै म नै हुँ, अग्निको तेज नै म हुँ, तपस्वीको पनि तपस्वी नै म हुँ। बीजं मां सर्वभूतात्मा बीजं मा सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतास्मस्मि तेज तेजस्विनामहं। सम्पूर्ण भूतको जान मै सनातन बीज हुँ, बुद्धिमानको म हुँ बुद्धि, तेजस्वीको म तेज हुँ। हे पार्थ, मलाई सब प्राणीको सनातन बीज तिमी सम्झ, बुद्धिमानहरूको पनि बुद्धि र तेजस्वीहरूको पनि तेज मलाई नै तिमी सम्झ। बलम बलवता चाहं कामराग विवर्जितं धर्म विरुद्ध भूतेषु कामोस्मि भरतर्षभः। बलवानको बलै मै हुँ, कामराग विवर्जितः, धर्मपूर्वको काम प्राणीको मै छु भारत। काम वासना र राग अर्थात् विषयाशक्ति यी दुईलाई छोडेर बलवानहरूको बलि पनि म नै हुँ। हे भरतश्रेष्ठ, प्राणीहरूमा धर्मको विरुद्ध नजाने यैचैव सात्विक भाव, यैचैव सात्विका भाव राजसास्तामसाश्च मे तामसाश्चये मत्त एवेत्ति शान्तान् विद्धि न त्वहं तेषु ते मयि। मैबाट सब निस्कन्छन् सात्विकादि पदार्थ ती, म तिनमा कहिल्यै छैन, ममा छ तिनको स्थिति। यो सम्झ कि जो कुछ सात्विक, राजस र तामस भाव अर्थात् पदार्थहरू छन् यस संसारमा, ती सबै मबाट नै भएका, परन्तु यी ममा छन्, म तिनमा छैन। आत्माको शरणले मायाबाट छुटकारा कसरी पाइन्छ? त्रिगुणमैर्भावैरेभिः सर्वमिदं जगत् मोहितं जानाभिजानाति मामेभ्य परमव्ययम्। त्रिगुणी भावले मोह पारेको लोक अर्जुन, बुझ्दैन गुणातीत मेरो अव्ययता कनः। सत्व रज तम यी त्रिगुण भाव पदार्थले व्यक्तिहरू मोहित भएर लोक यी भन्दा पर रहेको अर्थात् निर्गुण म अव्यय अविनाशी परमेश्वरलाई जान्न सक्दैन। देवी होषा गुणमयी मम माया दुरत्ययः मामेव ये प्रपद्यन्ते। दैवी गुणमयी मेरी यो माया छ दुरत्यय, मेरै शरण जो पर्छन् माया तर्छिन् निश्चय। मेरी यो गुणात्मक र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ। मेरो यो गुणात्मक र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ। यसकारण जो मायालाई तिनै पुरुषले पार गरेर जान्छन् त्यो मेरो नै शरणमा आउँदछन्। नमाम दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः मायया अपहृत ज्ञान आसुरं भावमाश्रिताः। मायाले ज्ञान नासेका पापी मूर्ख नराधमः मेरो शरण पर्दैनन् भावली दैत्यकै समः। मायाले जसको ज्ञान नाश गरिसकेको छ यस्ता मूढ र दुष्कर्मी नर्म अधमहरू आसुरी प्रवृत्ति भएका बुद्धिको अवलम्बन गरेर मेरो शरणमा आउँदैनन्। चार भक्तमा ज्ञानी सबैभन्दा श्रेष्ठ ज्ञानी छ। चतुर्विद्या भजन्ते मां जना सुकृतोर्जुनः आर्तो जिज्ञासुरार्थी ज्ञानी च भरतर्षभः। योगी जिज्ञासु अभ्यार्थी अर्थार्थी ज्ञानी हे पार्थ जो न छन् ती चार थरी पुण्यात्मा मेरो भजन गर्दछन्। हे भरतश्रेष्ठ अर्जुन, दोस्रो ज्ञान प्राप्तिको इच्छा गर्ने र तेस्रो द्रव्य आदि काम्य वासनालाई मनमा राख्ने, चौथो परमेश्वरको ज्ञान पाएर फेरि केही प्राप्त गर्नुपर्ने छैन तापनि निष्काम बुद्धिले भक्ति गर्ने, यी चार प्रकार पुण्यमानहरू मेरो भक्ति गरिरहन्छन्। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थ महं स च मम प्रियः। अनन्य भक्तयुक्तात्मा ज्ञानी तिनमा विशिष्ट छ, त्यसको म हद प्यारो छु, मेरो प्रिय हद छ। यी चारका मध्येमा अनन्य भाव म बाहेक अरू केही जान्दैनन् जस्तो यसले यस्तो सोच्दछ। त्यस्ताले मेरो भक्ति गर्ने र निष्काम बुद्धिले रहने ज्ञानीको योग्यता विशेष छ, किनभने ज्ञानीको म अत्यन्तै प्यारो छु, मेरो ज्ञानी पनि अत्यन्तै प्यारो छ।
उदारः सर्व एवैते ज्ञानित्वात्मैव ते मतम् आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। भलै हुन् सब यो किन्तु ज्ञानी मेरो स्वरूप हो, सर्वोच्च गतिमैमा त्यो युक्तात्मा भई सदा रह्यो। यी सबै भक्त उदार अर्थात् असलै हुन्, परन्तु मेरो मत छ कि यिनमा ज्ञानी त मेरो आत्मा नै हो, किनभने सबभन्दा उत्तमोत्तम गति स्वरूप मलाई नै त्यसले ठहराएको हुन्छ। बहूनां जन्म नामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः। धेरै जन्मपछि सारा वासुदेव स्वरूप छ, ज्ञानी पुण्य ममा योगी त्यो महात्मा छ दुर्लभ। अनेकौं जन्म भएपछि अनुभव हुनाले वासुदेव यानि परमेश्वर स्वरूप हो भन्ने जानी ज्ञानवानले मलाई पहिचान्दछ। यस्तो महात्मा हुनु अत्यन्त दुर्लभ छ। सब फल आत्मा नै, सबै फल आत्माले नै दिन्छ, आत्माको ज्ञानबाट नै। कामैस्तैस्तैर्हृतज्ञानं प्रपद्यन्ते देवताः तं तं नियमास्थाय प्रकृत्या नियता स्वयः। आफ्ना प्रकृतिले बद्ध कामनाले हताशयः मूर्ख लाखौँ नियमले गर्छन् अन्य सुराश्रयः। आफ्नो आफ्नो प्रकृतिको नियम अनुसार भिन्न भिन्न स्वर्गादि फलका काम वासनाले पागल जस्ता भएका मानिसहरू अलग अलग उपासना नियम पालन गर्दै अरू अरू देवताको सेवन गर्दछन्। यो यो याम याम तनो भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्य श्रद्धाले भक्त जो जस्तो मूर्ति चाहन्छ पूजन, त्यसको निश्चल त्यही श्रद्धा पुर्याइदिन्छु हे अर्जुन। जुन भक्त जुन जुन रूपको अर्थात् मूर्तिको श्रद्धा उपासना यानि पूजन गर्दछन् त्यसको त्यही श्रद्धालाई म स्थिर गराइदिन्छु। स त्वया श्रद्धया युक्तस् तस्याराधनमिहते लभते च ततः कामान् मयै। त्यही श्रद्धाले जसले जसको पूजन गर्दछ त्यो त्यसैबाट मैले नै दिएका फल पाउँछ। अनि त्यही श्रद्धाले युक्त भएर जो पुरुष उही मूर्तिको आराधना गर्न लाग्दछ र त्यसलाई मैले नै कल्पना गरिएका काम फल अर्थात् इच्छा माफिकका फलहरू प्राप्त हुन्छन्। अन्तवक्तु फलं तेषां तद्भावत्यले मेघसां देवान् देव यजो यान्ति मद्भक्ता यान्ति मामपि। ती अल्पबुद्धिको हुन्छ नासिने त्यो फलाधिकः देवैमा देवको भक्त मिल्छन् मद्भक्तमैसँग। परन्तु यी अल्पबुद्धिहरूले पाउने फलहरू नाशवान छन् अर्थात् मोक्ष सर हुँदैनन्, किनभने देवतालाई भज्नेहरू उनीहरूकै स्वर्गलोकमा जान्छन् र मेरा भक्त म कहाँ भए आइपुग्छन्, यानि मोक्षको प्राप्ति हुन्छ। स्वरूप जानिन्छ। माया हटेपछि आत्माको स्वरूप कसरी प्राप्त हुन्छ? अव्यक्तम व्यक्तिमापन्नम मन्यन्ते माम बुद्धयः परम भावमजानन्तो ममाव्ययमनुत्तमम्। मेरो अव्यक्त सर्वोच्च नजानी भाव अव्यय।
हजुरको माइक्रोफोन म्युट खुलेको छ है, प्लिज म्युटमा बसिदिनुहोस्।
मलाई व्यक्त हो भन्ने ठान्दछन् मन्द दुराशय। अल्पबुद्धि अर्थात् मूर्खहरू मेरो श्रेष्ठ उत्तमो उत्तम र कहिले पनि ननासिने भाव रूपलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको भन्ने ठान्दछन्। नाहं प्रकाश सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। ढाकिँदा योगमायाले सबैले दृश्य छैन म पुग्दैन अझ नित्यात्मा मम बुद्धि दुर्बुद्धिको गमः। ढाकिएर रहन्छु, अतः सबैलाई झट्टै आफ्नो स्वरूपले देखिने हुन्न। म अझ यानि नजन्मने र अव्यय अर्थात् कहिले पनि ननासिने हुँ, यस्तो मूर्खहरू जान्दैनन् र मान्दैनन् पनि। वेदाहं समतीतानि सर्व वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद च कश्चन।
प्राणीहरू भएका र भइरहेका हुने पनि, प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु म, मलाई त छैन जान्ने कुनै पनि। हे अर्जुन, भूत, वर्तमान र भविष्य, भइसकेको, भइरहेको र पछि हुने सब प्राणीलाई म जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। इच्छाद्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोह सर्गे यान्ति परम तप परम तपः। द्वन्द्व मोह उठेको छ कामना दोषले गरी, त्यसैले सृष्टिमा प्राणी रल्लिँदा छन् सबै थरी। किनभने हे शत्रुलाई ताप दिलाउने भरतवंशी वीर अर्जुन, इन्द्रियहरूका इच्छा र द्वेषबाट उब्जने सुख दुःख आदि द्वन्द्वका मोहले यस सृष्टिमा सारा प्राणीहरू भ्रममा फसिसकेका छन्। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते मां दृढव्रताः। नाशियो जुन धर्मात्मा जनको पाप संहतिः द्वन्द्व मोह छुटेकाति ममा हुन्छन् दृढव्रतिः। परन्तु जुन पुण्यात्माहरूका पापको नाश भएको छ, तिनीहरू सुख दुःख आदि द्वन्द्वका मोहबाट छुटेर दृढ भई मेरो भक्ति गर्दछन्। ब्रह्म जान्नाले अन्त्यमा ज्ञान सिद्धि प्राप्ति हुन्छ अरे। जरा मरण मोक्षाय ममाश्रित्य यतन्ति ते, ते ब्रह्म तद्विदुः कृत्स्नमध्यात्मं कर्म चाखिलां चाखिलम। जो जरा मृत्यु नाशार्थ मद्प्रति यत्न गर्दछन्, तिनले यो ब्रह्म वा कर्म अध्यात्म सब जान्दछन्। यस प्रकारसँग जो मेरो आश्रय गरेर जरा मरण अर्थात् पुनर्जन्मको चक्रबाट छुट्नको प्रयत्न गर्दछन्, तिनले यो ब्रह्म आध्यात्म र कर्म पनि जान्दछन्। साधिभूताधिदैवं मां साधि यज्ञं च ये विदुः प्रयाणकालेपि च मां ते विदुर्युक्तचेतसः। मयि समाधिभूत मयि साधि यज्ञ मयि समाधि दैवतः जान्ने सुयोगी सम्झन्छन् मलाई अत्यन्त अन्त्यमा स्वतः। अनि अधिभूत, अधिदैव र अधियज्ञले सहित मलाई नै जान्दछन्। यी युक्त चित्त योगीले मरणकालमा पनि मलाई नै सम्झन्छन्। श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान नाम सप्तमोऽध्याय इति परिपूर्णः। इति नेपाली भाषामा कोमल गीता ज्ञान विज्ञान योग नामक सप्तम अध्याय समाप्त भयो। त श्री कृष्ण गोविन्द हरे वासुदेव। यस्ता प्रकारले हामीले संक्षिप्त रूपमा या दैनन्दिनी जुन हाम्रो एउटा अनुष्ठान छ, गीता पाठन गरेर केही कुराहरू समझ्ने बुझ्ने, परन्तु अहिले पनि हामी धेरै टाढा छौँ। अभ्यासं फल जायतम, अभ्यासले गर्दाखेरि कुनै पनि फल निष्फल हुँदैन। त्यसैले समस्त साथीहरूले गुरु महोदय श्रद्धेय गुरुको आज्ञा शिरोधार्य गर्दै समस्त हामी भक्तजनहरूको यो परम आवश्यक कर्तव्य र एउटा पुण्य अनुष्ठानप्रति श्रद्धाभाव स्वरूप कर्म पनि हो। सबैले यथाशक्ति प्रयत्न गर्नुपर्दछ। हिन्दू जागरण अभियानको यो महान ठुलो यज्ञ अनुष्ठानमा हामी सबैले हातमाले मिलेर हिँड्नु र सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जानाना उपासते जस्तै सबै मिलेर सबै एकत्व ग्रहण गर्थे। त्यस हिसाबले पनि हामीले आफ्नो आफ्नो तर्फबाट केही न केही यो हिन्दू जागरण अभियानले जुन छेडेको छ, जुन अभियान छोडेको छ, यस पुण्य महायज्ञ अनुष्ठानमा हामी सबै साथीभाइहरूले यथाशक्ति तन मन धनले सहयोग पुर्याउनु नितान्त आवश्यक छ। किनकि धर्म छ भने हामी छौँ, धर्म छ भने हाम्रो संस्कार छ, धर्म छ भने अन्तर आत्मामा जुन बसेको परमात्मा स्वरूप अदृश्य जुन भाव छ त्यो सदैव जीवित रहन्छ। त्यसैले म सबैसँग प्रार्थना गर्छु कि गीताको यथाशक्ति वाचन गर्ने या पढ्ने र केही न केही कुराहरू आत्मसात गर्ने हामी सबै भक्तजनहरूले प्रयत्न गरौँ। यति भन्दै गुरुदेवको आज्ञा स्वरूप मैले केही यहाँ वाचन गरेँ।
त्रुट्यादिप्रति मबाट कुनै गल्ती भएछ भने त्यो भगवान्मै अर्पण गर्न चाहन्छु, किनकि भगवान्ले दिएको भगवान्कै ज्ञान भगवान्लाई म के अर्पण गर्न सक्छु र जुन पनि कुरा भयो त्यो यदि त्रुटि छ भने म ईश्वरसँग प्रार्थना क्षमा प्रार्थी गर्दै यो कार्यक्रम पुनः अगाडि सुचारू रूपले सञ्चालन गर्नका निमित्त सञ्चालिका महोदयाजीलाई म प्रार्थना गर्न चाहन्छु। जय श्री कृष्ण।
अमृत रूपी वाचन सुनाएर ज्ञानका कुराहरू भण्डार सुनाएर हामीलाई पवित्र मन्त्रै मुक्त बनाउनु भयो। हाम्रो गुरुज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउँछौँ।